आज यो यति धेरै खुसीको कुरा छ कि एकदमै राम्री अनि हाम्री प्यारी बहिनी समाजसेवी गिभिना मगरको विवाह भएको छ। वैवाहिक बन्धनको धेरै धेरै शुभकामना छ। सुखद दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छु र किरण लिम्बु ज्वाइँ साहबलाई पनि धेरै धेरै शुभकामना छ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार, म Sharmila Shrestha, singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, in house creation Facebook पेजमा यहाँहरूलाई स्वागत छ। तपाईँले हाम्रो च्यानललाई like, share, comment, follow, subscribe सबै गरिदिनु होला। आज भने म एकदमै खुसीको कुरा लिएर आएको छु। यो खुसीको कुरा तपाईँले विश्वभर पुर्याउनको लागि पक्कै पनि सेयर गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। आज यो यति धेरै खुसीको कुरा छ कि एकदमै राम्री अनि हाम्री प्यारी बहिनी समाजसेवी गिभिना मगरको विवाह भएको छ। वैवाहिक बन्धनको धेरै धेरै शुभकामना छ। सुखद दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छु र किरण लिम्बु ज्वाइँ साहबलाई पनि धेरै धेरै शुभकामना छ। गिभिना बहिनीले भनेकी थिइन् टिकटक अनि फेसबुक लाइभ मार्फत, मलाई विवाह गर्न आउनेले ठुलै आँट लिएर आउनुपर्छ भनेर। साँच्चै ठुलो आँट लिएर किरण लिम्बु धरानबाट आउनुभएको छ। पहिलोपटक उहाँहरूको भेट भएको भिडियो पनि निकै भाइरल भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक किरण लिम्बुलाई स्वागत गर्न बसेकी गिभिना मगर भन्दा पनि किरण लिम्बु ज्वाइँ साहब चाहिँ साह्रै लजाउनु भएको थियो र दिएको फुल पनि फिर्ता गर्नुभएको थियो। सायद दुवैजना अत्तालिएर होला कि जस्तो लाग्छ। मलाई माग्न आउँदै हुनुहुन्छ, म साधारण विवाह गर्दैछु र मेरो विवाहमा लाग्ने खर्चहरू चाहिँ म गरिब दिन दुखीको लागि, असहायको लागि खर्च गर्छु भनेर गिभिना मगरले टिकटक लाइभ मार्फत सबैलाई जानकारी दिनुभएकै छ। सबैले गिभिना मगरलाई शुभ आशीर्वाद दिनको लागि यो भिडियो सेयर गरेर एक कमेन्ट लेखेर बधाई लेखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। पोखरामा रहेकी गिभिना मगरले धरान निवासी किरण लिम्बुसँग वैवाहिक बन्धनमा बाँधेकी हुन्। उनलाई फेरि पनि एकपटक सुखद दाम्पत्य जीवनको शुभकामना छ। हिजो जस्तो लाग्छ मलाई, मुठी डङ्ग गर्नुहोस् त बुबा, मुठी डङ्ग गर्नुहोस् त आमा भन्दै 150 दिँदै सुरु गरेको समाजसेवा अहिले धेरै धेरै दुखी, पीडित, असहाय गरिबहरूको साथी बनेको छ, घाउको मलम बनेको छ। कसैलाई एक बक्सा पैसा लगेर दिनुहुन्छ, कति धेरै खुसी हुनुहुन्छ। कतिलाई डङ्ग गर्नुहोस् त आमा भन्दै 1000 रुपियाँ दिँदा पनि आमा बडबडी आँसु झारेर रुनुहुन्छ। साँच्चै समाजसेवा गर्नुको लागि मन चाहिँदो रहेछ भन्ने चाहिँ गिभिना मगरबाट हामीले पनि सिक्न जरुरी छ। गिभिना मगर पेसाले शिक्षिका पनि समाजसेवामा निकै राम्रो दखल राख्नुभएको छ। आजभोलि समाजसेवा देखाउनको लागि मात्र गर्नेहरू पनि थुप्रै समाजसेवीहरू हुनुहुन्छ, जसले नामको लागि अनेक प्रचारबाजी गर्नुहुन्छ, भए नभएको प्रचारबाजी गर्नुहुन्छ। तर गिभिना मगरले त्यस्तो गरिएको कहिले देखिएन। उहाँलाई केही विवादमा मुछ्ने प्रयास पनि गरियो। नर्सिङ क्षेत्रमा विविध समस्या ल्याइयो, गिभिना मगरले भनेर समस्या पनि आयो, आन्दोलन पनि भयो, पछि मत्थर हुँदै गयो। हुन त हिरा नचिन्नेले लातीले हानेर कुदाइरहेका हुन्छन् अनि हिरा खोज्न बजार भइन्छ। र त्यस्तै भएको हो कि जस्तो लाग्छ मेरो विचारमा। हुन त गिभिना मगर सबैलाई मन नपर्न सक्छ, सबैलाई मन पर्न पनि सक्छ। अनि गिभिना मगरले अर्को पनि कुरा भन्नुभएको थियो क्या, यहाँहरूलाई याद छ कि छैन टिकटक मार्फत, म चाहिँ अपडेट भइरहेको हुन्छु। मेरो विवाह हुँदैछ, मलाई धेरैजनाले विवाह गर्नलाई प्रस्ताव गर्नुभएको थियो, मात्र एकजनाले मलाई पाउने हो, उहाँ हो किरण लिम्बु। उहाँले मलाई प्राप्त गर्नुभयो। जसले प्राप्त गर्न सक्नु भएन तपाईँहरू चाहिँ नरिसाइदिनु होला, तपाईँहरूले माया गरिदिनु होला पनि थियो। अब लाग्छ तपाईँलाई किरण लिम्बुलाई कहाँ अनि कसरी भेट्नुभयो होला भन्ने पनि लाग्छ। किरण लिम्बुलाई चाहिँ टिकटक मार्फत नै भेट भएको जानकारी गिभिना मगरले आफ्नै फेसबुक मार्फत र टिकटक मार्फत जानकारी गराएकी छिन्। जब लाइभ बसेर दुखी पीडितको लागि उहाँले केही रकम सहयोग माग्दै हुनुहुन्थ्यो, त्यही बेलामा उहाँले सबैभन्दा धेरै सहयोग पठाउनु भएछ त्यो केसको लागि। त्यसैले उहाँलाई चाहिँ मेमोरीमा रहिरहेछ र टिकटकमा धेरै गिफ्ट दिने एउटा गिफ्टर साथीको रूपमा पनि उहाँ चाहिँ एड हुनुहुन्छ। त्यसपछि त उहाँको नाम याद नहुने कुरै भएन। त्यसपछि अनि उहाँहरूको चाहिँ तपाईँ भन्दै बोलचाल सुरु भएर मायासम्म गएर वैवाहिक बन्धनसम्म बाँधिएको छ। हुन त सबैको माया बस्छ, माया बसे अनुसार जीवन चलाउन सक्दैन। कतिको माया चाहिँ बिचैमा ब्रेकअप हुन्छ, छुट्टा पिरिम भन्छन् नि, त्यस्तो हुन्छ। तर गिभिना मगरले आफूले रोजेकै मान्छेलाई आफ्नो बनाउन सक्नुभयो, उहाँलाई यस अर्थमा पनि सबैभन्दा धेरै बधाई छ। र अबको बाँकी जीवन अझ धेरै समाजसेवामा एकबाट दुई भएर, दुईबाट तिन भएर लाग्नको लागि पनि हाम्रो विनम्र अनुरोध छ। कतिपय साथीहरू वैवाहिक बन्धनपछि हराउनुहुन्छ मिडिया, त्यसो नगर्नुहोला। र मलाई अर्को खुसी पनि लागेको कुरा, कतिको चाहिँ अन्तर्जातीय विवाह भन्ने बित्तिकै माइतबाट नस्वीकार दिने, घरबाट नस्वीकार दिने तनाव हुन्छ, तर उहाँहरूको त्यस्तो भएन। हुन त बिस्तारै अब समाज परिवर्तन हुँदैछ, जातिपाती केही होइन साथी, मन मिले लाउने हो पिरती भन्दै त्यो गीतले भने जस्तै उहाँहरूको पनि राम्रो भएको र विशेष गरी लिम्बूहरूकै संस्कार अनुसार लिम्बूहरूकै ड्रेसमा उहाँको इन्गेजमेन्ट भयो, लिम्बूकै साडी र चोलोमा, अनि यसै गरी लिम्बूकै त्यो साजसज्जाको गहनाहरू हुन्छ नि, त्यहीमा सजिएर उहाँको विवाह भएको देख्दा पनि धेरै खुसी लाग्यो। र धेरै खर्च भगडान बाजागाजा गरेर धेरै ठुलो नगरिकन खर्च कम गरेर विवाह गर्नु पनि अत्यन्त खुसी लाग्यो। र जुन खर्चले चाहिँ म समाजसेवा गर्छु भन्नुहुन्छ, उहाँको इच्छालाई कहिले नरोकिदिनु होला भनेर किरण लिम्बुलाई पनि मैले अब किरण लिम्बु भन्न भएन नि, ज्वाइँ साहब है, ज्वाइँ साहबलाई पनि म अनुरोध गर्न चाहन्छु। फेरि पनि सुखद दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, इनहाउस क्रिएसन परिवारको तर्फबाट, शर्मिला श्रेष्ठ युट्युब च्यानलको तर्फबाट। विश्व जगतले गिभिना मगरलाई साँच्चै माया गर्नुभएको छ। हो, यस्तै माया अझै निरन्तरताको लागि तपाईँहरूले यो भिडियो सेयर गर्नैपर्छ। विश्व जगतलाई यतिखेर गिभिना मगरलाई आशीर्वाद दिनको लागि र ज्वाइँ साहब धरान निवासी किरण लिम्बुलाई आशीर्वाद दिनको लागि तपाईँहरूले यो सेयर गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सबैलाई जसले हेरेर साथ दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला। म यो पनि अनुरोध गर्न चाहन्छु। तपाईँहरूले नै सब्सक्राइब गरिदिएर छोटो समयमा नै मेरो युट्युब च्यानल चाहिँ 27.1K चाहिँ फलोवर्स पुग्न, सब्सक्राइबर पुग्न सफल भइसकेको छ भने मेरो पेज चाहिँ 1,84,000 के चाहिँ फलोवर्स पुगिसकेको छ। अब तपाईँहरूले यस्तै माया गर्नु खण्डमा अझ धेरै पुग्नेछ। र विशेष गरी इनहाउस क्रिएसनलाई चाहिँ तपाईँहरूले त्यति वाच गर्नु भएको छैन कि जस्तो लाग्यो, त्यसमा चाहिँ मात्र 10K followers छ, तपाईँहरूले प्लिज फलो गरिदिनु है। अनि भिडियोहरू कस्तो लाग्छ तपाईँहरूले कमेन्ट मार्फत पनि जानकारी गराइदिनु होला। म यही भन्न चाहन्छु। सबैलाई फेरि पनि दिँदै दिँदै म शर्मिला श्रेष्ठ गिभिना मगर बहिनी र किरण लिम्बु बधाई दिँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.